हेलो, जय मसीह अनि नमस्ते यहाँहरू सबैजनालाई। अनि स्वागत छ आजको नयाँ भ्लग लिएर फेरि म आइसकेको छु। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। अनि मलाई पनि एकदमै सन्चै छ। अनि आज चाहिँ हामी जाँदैछौँ चुचेपाटीमा रहेको तारा गाउँको पार्कमा। अनि आजको भिडियो पनि यहाँहरू सबैजनाले अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला।
खोल्यो भने त अनि के हावाले यो झ्याल अलिकति बन्द गरिदिनु त, आधी आधी मात्रै खोलिदिनु न।
हामी जानुपर्ने त यता हो,
मैले पनि त्यहाँ जस्तो लागेको।
उता अगाडि हो।
गरम रहेछ। ए, नल्याए भए नि कार्ड भएको चाहिँ 100 रे, कार्ड छैन है 150।
कार्ड ल्याएको भए त डिस्काउन्ट हुने रहेछ है।
यहीँ घरमाथिको ठाउँ होला।
पठायो।
होइन होइन,
स्नेहा के भाइ चाहिँ
रगिना होइन होइन, अनि त्यसकै पछि पछि आएछ क्या हामी।
के रहेछ? बिग फ्रेन्ड त्यहाँ बसिरहेको छ। ल ल, बिग फ्रेन्डको आमा यता हुनुहुन्छ।
तारा गाउँ
तपाईँलाई पुग्यो फोटो खिच्न?
आउँदा खिच्नुपर्छ विदेशको बाटो जस्तो।
ल जाऊ। तर यहाँ आउनुभयो भने तपाईँहरूले खानेकुरा लिएर आउँदा हुने रहेछ, किनकि खानेकुरा यहाँ भित्र चाहिँ पाउँदैन। तपाईँहरूले बाहिरबाट लिएर खानुभयो भने चाहिँ खानेकुराहरू ल्याउने चाहिँ एलाउड रहेछ। टाइम धेरै भएको छैन, भर्खर 3:30 भयो क्या।
3:30 भयो।
एग्री छु म तिमीसँग। ल, हामीले चाहिँ त्यो ठाउँमा फोटो खिच्ने भनेको, तर त्यो ठाउँमा फोटो खिच्नको लागि चाहिँ जति बेर पालो कुर्दा पनि हामीले पालो चाहिँ पाएको छैनौँ। अब फोटो चाहिँ तपाईँहरूकै क्यामेराबाट खिच्नु होला होइन, यहाँ चाहिँ माफ गर्नु होला होइन।
अब उहाँको भलग
ल त्यो घाममा बसौँ न।
यहीँ गएर छिरिहाल्छ।
टिकट राख्नु न, तर चाहिँदैन होला बाहिर निस्किँदाखेरि त, भित्र आउँदाखेरि चाहिने त हो नि होइन?
ल म्युजियम पनि आइगयो होइन। नयाँ पार्टी बिहे गरेर आएको लगभग 20 वर्ष भएछ। नजिकको ठाउँ पनि अहिलेसम्म आएर
हामी त आएको छैन अहिलेसम्म है। काकी फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो यहाँ।
काकी फर्स्ट टाइम, गाजली फर्स्ट टाइम, सबै फर्स्ट टाइम हो।
सबै फर्स्ट टाइम।
म पनि फर्स्ट टाइम हो। फोटोसुट हुँदैछ यहाँ। फोटो खिच्नु त के पालै नपाउँदो रहेछ। टिकटक बनाउने, फोटो खिच्ने है। टिकटकरहरू। ल यो भोक लागेर सबैजना बेहोस हुन आँटेको थियो।
यसमा एउटामा हालौँ न अनि खाऊँ न, के हो तिनीहरू मात्रै खाने हो?
के के रहेछ? फ्रुटी, बदम,
अनि यो चाहिँ कहाँ हाल्ने हो? यहाँ छ त दुइटा, निकाल न। जे पनि नखाने खाएर ल। सब भात खाएर आउनु। मसाला हाल्न।
खोइ बदम।
उठो उठो।
ल यो चाहिँ फोहोर, यो टिप्नुपर्छ होला के पर्दैन? यो भुइँको
150 तिरेको के टिप्नु यति त हो पर्दैन।
यो पर्दैन होला भुइँको। हेर यस्तो छ। कसले भाले काट्यो भने?
माइजू तैँले हिजै उसको भान्जा आउँछ भने भाले काटेको पानी लाने अँ
ए रमन आउँछ भनेर। ए आज त नि तिम्रो खतरा मेजमानी हुने भयो त नि।
बोक सानो
अनि भाले काटेपछि मेजमानी भइहाल्छ नि।
अझ पकाइ पनि सकेको क्या हिजो।
ए ल हामी उताबाट निस्किने होला नि।
यो कहाँ
ल जाउँ। अब चाहिँ हामी जानेछौँ कता? भाटभटेनी होइन त?
यो निकाल यो। अँ उसमा पनि चाख्नु
ल जाउँ अब, घाम पनि डुम्लाइसक्यो। डस्टबिन उ त्यहाँ रहेछ त नि।
कुन चाहिँ हामीले धेरै खाएको सबसे धेरै फोहोर। आज पनि घरमा भात पाक्दैन कति दिन भइसक्यो। अस्तिदेखि बेलुका भातै पकाएको कस्तो डल्लो देखायो आज।
हो तिमी डल्ले देख्यो कि तिम्रो ब्याग चाहिँ डल्ले देख्यो?
कति राम्रो ढुङ्गा रहेछ त। Bye bye.
भन्नुहोस्।
भात भेटेनी गरेर जा।
अब हामी लाग्यौँ भाटभटेनीतिर। स्नेहालाई फेरि रगिना भएपछि कैना चाहिँदो रहेछ।
के को घुइँचो यस्तो? यतैतिर हुनुपर्ने हो, हुनुपर्ने है कि सोध्नुपर्छ?
यहाँको 190 रहेछ सबै। यो दुई तला रहेछ।
एटी बर्गर पोइन्ट छ, भित्र छ, भित्र। ए, त्यहाँ पनि ऊ रहेछ। बबल्स टी फेरि खान त खाँदो रहेछ त।
खाइहाल्छ नि, फेरि धेरै रिसाउने होइन कि एकछिन। सानो यो नि खा, मिठो हुन्छ। चिज भएको हो यो बर्गर।
हाँस त, तिम्रो हाँसेको र रिसाएको एउटै हुँदो रहेछ।
दाँतै छैन। के साह्रो। साउन्ड आउनु आँटेको।
ल बाई।